र अब यो युट्युबमा राखेपछि सम्पूर्ण युट्युब हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू।
आंचल खुसी हुनु पऱ्यो र उदिपजी पनि खुसी हुनु पऱ्यो। डेफिनेटली दुवैजनाले एकअर्कालाई धेरै माया गर्नु पऱ्यो पछिसम्म।
अब सबैजनाले बिहामा आउने बित्तिकै टिप्स एकदम धेरै सोधिराख्नु भएको हुन्छ, तर यस्तो हुन्छ सबैको
टिप्स त निश्चयले केटालाई दिए भइहाल्यो नि।
बेहुलो हुँदाखेरि बेहुलीको बुढो जस्तो हुन्छ। कोहीले मिन बसमा लग्यो होला, कोहीमा लगे, अब हाम्रो बुने आँचललाई अब हेलिकप्टरमा लगे, त्यसपछिका नायिकाहरूलाई मेरो विचारमा रकेटमा लान्छन्।
अब कपाल त यस्तै बनाउनु पर्यो भने त दुलाई बुढो होला जस्तो कुर्ता कुर्ता।
र म अहिले चाँडै बिहा गर्नेवाला छैन, त्यस कारणले गर्दाखेरि अब रकेटै होला जस्तो छ।
बिहे गरिसकेपछि यो फिल्डबाट टाढिने त्यो समस्याहरू धेरै देखिन्छ। I just hope, हुन त उदिपजी आफै पनि अब कहिले तपाईँको पालो?
म आज अहिलेकै मितिबाट खोजमा लागिसकेको छु होइन, के थाहा यहीँ कतै कोही भेट्यो भने I think.
एकदमै सिन्सियर र राम्रो बुहारी, राम्रो श्रीमती, राम्रो भाउजू र राम्रो के भन्छ नन्द।
यो हिरोइनहरूको चाहिँ बिहा चलिरहँदा होइन, अब घरमा पक्कै पनि हेर्नुहुन्छ होला, सोसियल मिडिया सबैले युज गर्नुहुन्छ आजभोलि होइन, अब छोरी तिम्रो पनि बिहा गर्नु पऱ्यो, पालै पालो अब आँचलको त भयो हेर भनेर भन्नुभएको छ कि छैन घरमा चाहिँ?
आफ्नो पार्टी सिद्धियो, ब्याक टु ब्याक गइराख्नु भएको छ, रेडी हुनु पऱ्यो, सबै चिजहरू गर्नु पऱ्यो, शुभकामना दिनको लागि चाहिँ कतिको प्रिपेयर गरिराख्नु भएको छ, कसलाई के भन्ने भनेर?
आधा दिनको प्रिपरेसन छ यहाँको।
शुभकामनाको लागि।
ओके, सो आजको लागि के छ विशेष प्रिपरेसन?
विशेष प्रिपरेसन त्यही हो, बेस्ट विसेस हो होइन, हाम्रो तर्फबाट हामीले दिने भनेको बेस्ट विसेस हो। अनि आँचलको खुसी सधैँभरि त्यही नै हामी चाहन्छौँ उदिपजीबाट, अरू केही पनि होइन। जस्ट आंचल खुसी हुनु पऱ्यो र उदिपजी पनि खुसी हुनु पऱ्यो। डेफिनेटली दुवैजनाले एकअर्कालाई धेरै माया गर्नु पऱ्यो पछिसम्म।
ओके, तपाईँहरूको डेब्यू सँगै तपाईँहरूले गर्नुभएको होइन, सो आज तपाईँको लागि अझ विशेष होला, केही छ जोडिएको आँचलसँग त्यस्तो मेमोरी?
मेमोरी आज भर्खरै हाम्रो नाइन लभ फोरको ट्रेलर रिलिज भएको रहेछ होइन। मलाई यो एकदमै राम्रो मेमोरी हो मेरो लागि चाहिँ।
संजोग परेछ।
लिटरली आज भर्खर रिलिज भएको थियो र बिहान पनि मैले ट्रेलर पनि हेरेँ अनि अलिकति इमोसनल पनि भयो because त्यो मेरो फर्स्ट मुभी थियो आँचलसँग र आज पनि आँचलको रिसेप्सनको लागि आएको छु र I'm really excited अनि अलिकति इमोसनल चाहिँ यही कारणले भएको छु।
ओके, यो संयोगलाई चाहिँ के भन्नुहुन्छ संजोग?
संजोग हो यो।
संजोग कोइराला भन्छु म यसलाई।
ओके, तपाईँको के छ शुभकामना आज?
Nothing, we are just here to enjoy the moment होइन, सबजनासँग मिलेर अब आजको साँझ उदिप र आँचलको नाम। Please enjoy, thank you.
यो आदिप जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नु भएको छ यहाँहरूले?
आँचललाई धेरै नजिकबाट चिनेको छु, उदिपजीलाई अब चिनिन्छ।
अब चिनिन्छ बिस्तारै।
त्यो फोटोजहरू एकदम सर्कुलेट भइरहेको छ अहिले इन्टरनेटमा उहाँहरूको बिहाको सङ्गीतको होइन, कस्तो लाग्छ यहाँहरूलाई फोटो हेर्दा चाहिँ आफ्नो कतिको याद आउँछ हुन्छ नि?
अब हामी पुरानो भयौँ, नयाँलाई पालो छोडौँ भने जस्तो हुन्छ।
हामी आफ्नो चिजहरू याद नगरौँ, हाम्रो मेमोरिजहरू धेरै याद नगरौँ, अरूहरूसँग कम्पेयर नगरौँ। सबैको आफ्नो हिसाबको राम्रो हुन्छ, हाम्रो चिज हाम्रो लागि राम्रो थियो, उहाँहरूको चिज उहाँहरूको लागि राम्रो छ भन्ने छ हामीलाई चाहिँ।
गजब भन्नुहुन्छ।
Thank you, thank you.
Thank you, thank you so सेन्टरमा हेरिदिनु प्लिज।
तपाईँहरू पनि इन्जोय गर्नु होला।
सेन्टर छ हजुर।
सेन्टरमा।
पालै पालै यो आदिप जोडीलाई शुभकामनाको शब्दहरू व्यक्त गर्नु पर्यो, स्टार्टिङ विथ दिपाजी।
आदिप भन्ने बित्तिकै त्यहाँ दीप जोडिएको छ, त्यसै पनि प्रज्वलित हुनेवाला छन्, त्यो स्योरै छ। किनभने माया गाढा भइसकेपछिको यो विवाह सम्पन्न भएको हो। र सबैजना दुवैजनालाई एकदमै धेरै धेरै शुभकामना, बधाई र सम्पूर्ण फ्यामिलीलाई पनि बधाई। म चाहिँ के भन्छु भने आदिप हाम्रो आँचलु एकदमै चुलबुले, एकदमै राम्री, एकदमै ट्यालेन्टेड नायिका हो र उसले एकदमै राम्रो नायक पाउनु भएको छ। बधाई।
स्वस्तिमा चाहिँ के भन्नुहुन्छ आफ्नो साथी होइन आँचलजीलाई, अब उदिपजीलाई के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ?
नमस्ते सबैजनालाई। त्यही दिदीले भने जस्तै नाममै दीप छ होइन, दिदीले पुरा खतरा दिनुभयो फर्स्टमै। अल the best भन्न चाहन्छु दुवैजनालाई। अहिले एकदम नाम जोड्ने चलन आइरहेको छ, दुईजनाको नाम जोडेर आदिप। मैले यसो सोचिरहेको थिएँ अस्ति, यदि केटाको नाम निश्चल भएको भए त आँचल र निश्चल जोडेर पनि फेरि निश्चलै हुने रहेछ कि। आदिप नाम जोडेर आँचल निश्चल फेरि निश्चलै हुँदो रहेछ नाम जोड्दाखेरि चाहिँ। सो बुझ्नु है तपाईँले।
कता कता जोडिदिने हुनुहुन्छ?
अनि उदिपको नाम निश्चल भएको भए।
होइन, आफ्नो बुढालाई जस्तो नजोडौँ।
अल the best, त्यही नै हो। ह्याप्पी म्यारिड लाइफ, एकदमै ह्याप्पी देखिरहेको हुन्छ आजकल आजकललाई चाहिँ एकदमै त्यो ग्लो हुन्छ नि, मान्छे खुसी भएपछि यतिकै देखिहाल्छ फेसमा। So all the very best दुवैजनालाई, त्यही नै हो।
स्वस्तिमाजीको केही टिप्स छ? हजुर पनि एक्सपिरियन्स हुनुहुन्छ म्यारिजमा होइन, त्यो आजजी पनि न्युली म्यारिड हुनुहुन्छ, हजुरको त्यस्तो केही टिप्स?
अब सबैजनाले बिहामा आउनु बित्तिकै टिप्स चाहिँ एकदम धेरै सोधिराख्नु भएको हुन्छ, तर यस्तो हुन्छ सबैको म जहिले
टिप्स त निश्चयले केटालाई दिए भइहाल्यो नि, कसरी हाँसिरहने भयो।
होइन, यस्तो यस्तो हुन्छ, अब सबैको आफ्नो सर्कमस्टेन्स हुन्छ, आफ्नो आफ्नो सिचुएसन हुन्छ। सो मैले दिएको टिप्सले या भनौँ मेरो एक्सपिरियन्सले उहाँहरूलाई काम गर्दैन, उहाँहरूको एक्सपिरियन्सले मेरोमा काम गर्दैन। सो म जहिले पनि भन्छु be yourself, be happy. र बिहा हुने बित्तिकै एउटा जुन मान्छेहरूको मेन्टालिटी छ, मान्छे यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भनेर, त्यो चाहिँ हुनु भएन होइन। Be yourself, be happy. दुवैजनाले एकअर्कालाई अन्डरस्ट्यान्ड गर्यो भने अनि अनेस्ट भयो भने चाहिँ I think it last forever and ever. त्यही नै हो।
दीपकजी, कतिको रमाइलो गर्नुभयो पार्टीभित्र?
अब पार्टीभित्र कहाँ जाने बित्तिकै मिसअन्डरस्ट्यान्डिङ भएछ, मान्छे लिन जानु परिहाल्यो तुरुन्तै।
हजुर,
त्यस कारणले अब फेरि यो टेक टू भयो। आज मेरो इन्टरभ्यू यो पनि टेक टू, त्यहाँभित्र जाने पनि टेक टू, भित्र नै गइसकेँ।
भनेपछि यही टिमसँग जानु।
तर thank God दुलैलाई आँचललाई भेटेको छैन। अनि
गरदुवा पनि टेक्टु हुनेवाला थियो।
त्यो त हुँदैन, त्यसमा त पैसा जान्छ है।
गिरी।
भनेपछि दिउँसो आएर खाजा खाएर गइसक्नु भएको रहेछ है। अब खाना खान आउनु।
अब आजकल त बिहा पनि एकदम किस्ताबन्दीमा हुन्छ। आज नृत्य, सङ्गीत होइन, यो सङ्गीत, नाटक होइन, अनि त्यसपछि के के हुँदै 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 बिहासम्म पुग्दाखेरि त 3-4 महिनै लाग्दो रहेछ
सङ्गीत, मेहेन्दी।
गीती नाटक।
होइन। अब ला उसले राम्रो अलि पन्च दियो, पनि एकदम कमेडी फिल्ममा खेलिसकेको मान्छे हो। यो बच्चा पाइन्जेलसम्म नि प्रोसेस चलिरहेको हुन्छ बिहेको।
हजुर चाहिँ इफ अहिले अनम्यारिड हुनुभएको भए होइन, यो सङ्गीत मेहेन्दी यो सबै गर्नुहुन्थ्यो कि नै?
यस खर्चबाट बचे भन्ने कुरा यसरी लिनुपर्छ। हरेक कुरामा पोजिटिभिटी खोज्नुपर्छ भन्छ मान्छेले। यी सब खर्चहरूबाट यो महिनौ लगाएको बिहे खर्चबाट बचे भन्नुपर्छ।
मेरो पनि एक्चुली त्यो चाहिँ अलिकति बचेको छ, because त्यो 4-5 इयर्स अगाडि यस्तो धेरै उ थिएन, चलन थिएन, ट्रेन्ड थिएन। अहिले भएको भए चाहिँ गर्नै पर्थ्यो भन्ने पनि हुन्थ्यो होइन। सो त्यो हिसाबले म पनि खर्चबाट अलिकति बचेकै छु।
पहिले चाहिँ इफ हजुर अनम्यारिड हुनुहुन्थ्यो भने कहिलेको लागि सोच्नुहुन्थ्यो होला? छिटै गर्नुहुन्थ्यो कि होइन म त सबै हिरोइनको मात्रै खाएर बिहा गर्ने हो कि भन्ने टाइपको के हुन्थ्यो होला?
दिपाले मलाई भन्नेले त्यस्तो अब त्यो त अब हाइपोथेटिकल क्वेसन भयो। मैले योसँग मान्छे पाएको भए बिहा गरिहाल्थ्यो होला, नपाएको भए कुर्थ्यो होला। त्यो हाइपोथेटिकल मैले भन्न सक्दिनँ कहिले।
यता माग्नुजीको पनि केही?
हाम्रै पार्टीको उहाँ पनि बिहा भइसकेको पार्टीको अलिक चाँडै।
हजुर, मेरो चाहिँ दुवैजनालाई धेरै धेरै शुभकामना तथा बधाई छ।
हजुर,
अब त्यो दिनै बाँकी छ अझै प्रत्यक्ष रूपमा।
माग्नुजीलाई मैले सोध्न चाहेँ होइन, आफ्नो विवाहको चाहिँ थोरै केही सम्झिनुपर्छ, बेहुला हुँदाको केही सम्झिनु पर्यो भने चाहिँ यो रिसेप्सनको माहौलमा आइरहँदा के सम्झिनुहुन्छ आफ्नो बिहाको?
अब घाउ फेरि बल्झिनु भयो बाबु।
मेरो बिहेको बेला चाहिँ पैसा थिएन, अनि मैले पर्सनल आफ्नै व्यक्तिगत खर्चमा बिहे गरेको थिएँ, घरको पैसा नमागिकन।
हजुर,
त्यसमा ऋण पनि गरेको थिएँ मैले। पछि बिहा गरेपछि पछि बुढाबुढी भएर तिर्यौँ।
तिर्नु भयो। हजुर, त्यो बेहुला हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
त्यस बेहुलो हुँदाखेरि बेहुलीको बुढो जस्तो हुँदो रहेछ।
ओके, त दिपाजी पनि केही भनिदिनु होला होइन, यो आदिप जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नुभएको छ यहाँहरूले?
एकछिन मैले भन्नै बाँकी थिएँ, त्यसै गरेँ
यो होइन भर्खर बिहा भएको, यो छोरा पाएकोसम्म भनिसकेको छ उसले।
उता फेरि उता बेहुला बेहुली चाहिँ गइसक्यो, हामी इन्टरभ्यू दिने।
होइन। मलाई विशेष गरी चाहिँ अब दिउँसोदेखि आइरहेका समाचारहरूदेखि चाहिँ एकदम खुसी लागेको छ। नेपाली चलचित्र क्षेत्र चाहिँ अब 50 वर्ष पार गरेर अगाडि बढाएको छ नि त। अब चाहिँ पहिले पहिलेका हिरोइनहरूलाई कोहीले ट्र्याक्टरमा लग्यो होला, कोहीले मिनी बसमा लग्यो होला, कोहीमा लगे। अब हाम्रो बुने आँचललाई अब हेलिकप्टरमा लगे। यसपछिका नायिकाहरूलाई मेरो विचारमा रकेटमा लान्छन्। प्रगति उन्मुख छ। यो टिकटकको लागि भनिदिएका छुट्टै।
उसको ट्र्याक्टरबाट सुरु भएको थियो, आज हेलिकप्टरसम्म हाम्रो उद्योग। मेरो ट्याक्सी नै थियो, ट्याक्सी थियो,
मेरो टेम्पो
टेम्पो होइन, ट्याक्सी। जे होस् अब बढ्दैछ, हाम्रो स्ट्यान्डर्ड बढ्दैछ होइन, त्यो खुसीको कुरा हो भनेको। अब दिपाजीलाई के बोल्नु, अब उहाँ चाहिँ रकेटवाली पर्नुभएको छ।
रकेटमा जाने हो
र म अहिले चाँडै बिहा गर्नेवाला छैन, त्यस कारणले गर्दाखेरि अब रकेटै होला जस्तो छ।
र म यो मेहन्दी रसम अनि सङ्गीत एकदमै मलाई मन पर्यो र मेरो विवाहमा चाहिँ अब अभिनय सिकाउने मान्छे भएको हुनाले अभिनय पनि गराई गराइकन सबैजनाको ट्रायल लिन्छु त्यतिखेरै।
अब कपाल त यस्तै बनाउनु पर्यो भने त दुलाई बुढो होला जस्तो कुर्ता कुर्ता।
अब दिपाले यङ केटा त्यसै पनि पाउनु, दुला बुढा नै हुन्छ होइन, अब यत्तिकै ढिलो गर्ने भने चाहिँ।
होइन, एकछिन कमसेकम एउटा प्याकेज त पुगोस् सबैलाई।
यो दिपा दिदीले मुन्द्रेको कमेडी क्लब पैसा आउँछ भनेर बोलेको बोलै हुनुहुन्छ क्या।
हजुर, आज कसको ड्रेस लगाइराख्नु भएको छ दुवैजना हिरोइनहरू? एकदमै राम्रो देखिरहनु भएको छ।
मैले चाहिँ कायराको ड्रेस लगाइरहेको छु र अनानिकको मेकअप अभियसली भइ नै हाल्यो र मेकअप गरेर सजिएर आउँदाखेरि मजा लाग्छ, आफै राम्ररी फिल जस्तो भइसकेपछि यहाँ सबैलाई लट्ठ पारिन्छ जस्तो लाग्छ।
मैले चाहिँ आज शिवाङ्गीको for the very first time शिवाङ्गीको dress लगाइरहेको छु, एकदम राम्रो फिल भइरहेको छ मलाई पनि। अनि ज्वेलरी चाहिँ इम्प्रेस ज्वेलरीको, अनि आज चाहिँ मैले मेकअप आफै गरेर हेयर चाहिँ इनोभेटिभले।
मेरो चाहिँ आफ्नै हो यो, होइन केही सिकार्छु होला।
हाम्रो पनि आजको लागि आफ्नै हो, भोलिदेखि
सब होइन, के जमाना आयो भने पहिला पहिला चाहिँ कसको अर्काको पनि आफ्नो भन्ने थियो, आज कसको लुगा लाउनु भएको त? आज मैले कायराको लगाएको
अँ त्यही त मैले भन्नै लागिरहेको थिएँ, यो आफ्नै आफ्नै कमाइ लगाउने त म मात्रै रहेछु।
होइन। अब यहाँ पो एकदम यो बियर, अब बियर त के भन्नु, जस एकदम नेपालीपन बढी झल्किया छ होइन। अब पार्टीमा स्पोर्ट्स सुज, अब यो अघि अघि एउटा प्रश्नको उत्तर दिइसकेँ आफैले। अनि
त्यो ज्याकेट पनि चेन्ज गर्ने गरी।
यहाँ ढाका टोपी होइन, यो चाहिँ कायराको होइन यो।
कसको ड्रेस लाउनु भएको आज?
मेरै आफ्नै बाउको।
हस्, thank you so much.
हस्, thank you, love you all.
कामनाका शब्द व्यक्त गर्नुहुन्छ।
मैले त अघि नै शुभकामना दिइसकेँ।
होइन,
अब हेर, अब आँचललाई र हाम्रो दुला राजालाई त मैले बधाई दिइसकेँ होइन, मेरो हृदयदेखि बधाई दिइसकेँ। अब मेरो छेउमा बस्ने मेरो भदैनी यो छोरी, अब यो दुईजनाको भोज पनि खानुपर्छ, छिट्टै नै आशीर्वाद दिएको छु है, यो साल नकटोस्।
यो साल चैत लागिसक्यो त।
होइन नि, अब वैशाखपछि अर्को साल लाग्यो त।
तिमीलाई विशेष लागु हुन्छ बेबी।
Thank you. अब आज विशेष दिन उहाँहरूको आदिप जोडी, #आदिप, आँचलजी र उदिपजी। मेरो चाहिँ अब लास्ट फिल्म झिङ्गेदमबाट म अलिकति नजिकिएँ होइन, आँचलसँग राम्रोसँग चिन्ने मौका पनि पाएँ। एकदम स्ट्रेट फरवर्ड छ, मान्छेलाई हेर्दा एकदम छुच्ची होला कि फ्याट्ट बोल्छ कि जस्तो लाग्छ, तर मनको एकदम सफा। अनि उहाँले अब आफू नै जस्तो आफूलाई कम्प्लिमेन्ट गर्ने खालको व्यक्ति पाउनुभएको छ जिन्दगीमा, उदिप जी। उहाँसँग पनि भेट्ने मौका मिल्यो, धेरैचोटि भेटियो। अनि एकदम ज्ञानी सोझो हुनुहुन्छ। सो दुईजनालाई कम्प्लिमेन्ट इच अदर एकदम मजाले गर्नुहुन्छ जस्तो लाग्छ। सो उहाँहरूलाई यो उहाँहरूको विवाहको लागि धेरै धेरै शुभकामना, असीम शुभकामना दिन चाहन्छु उज्जवल भविष्यको लागि र सुखद दाम्पत्य जीवनको लागि। Thank you.
मलाई चाहिँ यस अभियसली नयाँ जर्नीको सुरुवात गर्दै हुनुहुन्छ सँगै दुवैजना। सो सुखद अनि रमणीय अनि सफल दाम्पत्य जीवनको हार्दिक शुभकामना। त्यो साथसाथै चाहिँ म के पनि भन्न चाहन्छु, मेरो बुझाइमा, मेरो आकलनमा आँचल भनेको एकदमै कुशल कलाकार हो कि। अनि युजली आर्टिस्टहरू चाहिँ बिहे गरिसकेपछि यो फिल्डबाट टाढिने त्यो समस्याहरू धेरै देखिन्छ। I just hope, हुन त उदिपजी आफै पनि प्रोफेसनल एकदमै होइन, प्रोफेसनली एकदमै इन्टेलेक्चुअल मान्छे हुनुहुन्छ, त्यो प्रड्युसरहरूको फ्यामिलीको हुनुहुन्छ। त्यो कारणले गर्दा I'm sure he respects and बुझ्नुहुन्छ होला आँचलको त्यो कार्यव्यस्ततालाई, त्यो प्रोफेसनल रिक्वायरमेन्टलाई पनि। So I'm just counting कि I'll get to see more of Aanchal's work in Nepali media and movie industry भनेर। I wish them all the luck as a beautiful, happily married couple. My best wishes.
उहाँले यही भनी भनी मलाई विवाह गर्न दिनुहुन्न, यही लाइन भन्नुहुन्छ सधैँ, किनभने एउटा कुशल कलाकार हामी गुमाउन चाहँदैनौँ भनी भनी मेरो बिहा हुन दिएको छैन।
होइन, अब त मलाई पनि तिम्रो विवाह खाने हतारो भइसक्यो रहेछ।
जो जो यहाँ आएर चाहिँ विस दिनुभयो उहाँहरू सबैजनाले अबको पालो चाहिँ के के अधिकारीको हो भनेर गइसक्नु भयो सबैजनाले।
हो, मलाई एकदम, म त्यसमा सहमत छु।
अब मेरो दायाँ बायाँ बस्ने दुवैजनाको चाहिँ है, अब चाहिँ यो साल चाहिँ कटिने जस्तो छ। अब यो नयाँ साल आउँदो नयाँ साल।
के भन्नुहुन्छ यसमा, के छ?
म एकदम उहाँलाई यो सबै सम्पूर्ण मिडियाको मित्रहरूलाई, साथीहरूलाई साक्षी राखेर म सबैको प्रतिनिधित्व गर्दै प्रश्न राख्न चाहन्छु कि अब कहिले तपाईँको पालो?
म आज अहिलेकै मितिबाट खोजमा लागिसकेको छु होइन, के थाहा यहीँ कतै कोही भेट्यो भने I think यही ठाउँमा भेट्यो भने हुन्छ।
सो धेरै समय हामी यहाँ व्यतीत नगरौँ, हामी खोजीतिर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्यो।
दुवैजनाले डाइलग पहिले मिलाएर आयो।
समय किन नपाऊ भनेर। Thank you.
Thank you, thank you so much. Enjoy guys.
आजले बिहा पनि धुमधामले गरी बाबा, यो पहिलो बिहा होला कलाकार।
उहाँले हेलिकप्टरबाट ल्यान्ड गर्नुभएको
मैले त युट्युबमा हेरिरहेको थिएँ, त्यो लाइभ गरेपछि बल्ल आएको म। अस्ति त पुग्न पऱ्यो नि।
हजुर, र यो पछाडिको नायिकाहरूको चाहिँ रकेटै लिएर आउँछ भन्ने पनि अघि एकदम मानिसहरूले भन्दै हुनुहुन्थ्यो होइन। अब केकीजीको पालोमा होला।
हालेर मन्दिरमा सिन्दुर हालेर बिहा गर्ने चलनलाई चाहिँ हामीले प्रोत्साहन
गर्नुपर्छ, त्यही हो।
ओके, सो आजको यो रिसेप्सनको लागि हजुर सेकेन्ड गेस्ट हुनुहुन्छ, यो शुभकामनाको शब्दहरू कसरी व्यक्त गर्नुहुन्छ उदिपजी र आँचलजीलाई?
उदिप दाईलाई चाहिँ मैले चिनेको धेरै वर्ष भयो। सो कङ्ग्रेचुलेसन्स टु उदिप दाई and Aanchal, wishing you guys a very happy married life and lots of love. Congratulations.
यो जोडी हेर्दा चाहिँ कस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो। पिक्चर्सहरू हेर्दा थिएँ online, it was very beautiful.
र यो पिक्चर्सहरू हेर्दा होइन आफूलाई चाहिँ बिहा गर्ने रहर कतिको लागिरहेछ?
केटी मान्छे भएपछि त बिहा गर्ने रहर भइहाल्छ होइन। सो पिक्चर्स हेर्दाखेरि चाहिँ ओहो रमाइलो भएछ बिहा भन्ने जस्तो भएको थियो।
हजुर, भनेपछि हजुरको यो वर्ष या त नेक्स्ट इयर के छ चान्सेस?
तपाईँले हेर्नुहुन्छ टाइम आएपछि।
Thank you so much.
Thank you everyone, thank you.
Okay, Shiv Hari दाईले आदिप यो जोडीलाई उदिपजी र आँचलजीलाई शुभकामनाको शब्दहरू कसरी व्यक्त गर्नुहुन्छ आज यो रिसेप्सन भइरहँदा?
अब बिहामा सबैलाई दिने शुभकामना त उस्तै उस्तै नै हो। उहाँहरूको दाम्पत्य जीवन एकदमै सुखमय होस्। आँचल त अब हामीसँग झन्डै हाम्रै युनिटमा काम गरिसकेका मान्छे पनि हो। हामी टुर पनि गएका थियौँ धेरै ठाउँमा, बिर्तामोडदेखि नेपालगञ्ज हुँदै दाङ हुँदै पोखरासम्म अनि काठमाडौँका प्रोग्रामहरूमा पनि धेरै ट्यालेन्ट हिरोइनी हो। किनकि उसलाई बोल्न पनि आउँछ, कस्तो कुराहरू कुन ठाउँमा बोल्नुपर्छ कुन ठाउँमा बोल्न पर्दैन भन्ने कुराहरू पनि उसलाई प्रशस्त थाहा छ। त्यसले गर्दाखेरि म उसलाई चाहिँ अलिकति इन्टेलेक्चुअल हिरोइनको रूपमा पनि लिन्छु। एक्टिङ पनि राम्रो गर्छिन्। र अब ज्वाइँ साहब भनौँ न उदिप श्रेष्ठ, उहाँ पनि अब एउटै अञ्चलका हौँ हामी। वास्तवमा सिधै भन्ने हो भने म मकवानपुर, उहाँ चितवन, अञ्चल चाहिँ एउटै नारायणी अञ्चलै हो। त्यस कारणले उहाँहरूको सफल दाम्पत्य जीवनको कामना गर्दछु।
र यो रिसेप्सनको माहौलमा छिरिरहँदा हजुरलाई आफ्नो बिहा चाहिँ कतिको याद आइरहेछ?
मेरो त वास्तवमा अब यसरी बिहे गरेको बिहा होइन, लभ म्यारेज हो।
कतै कतै थोरै आफ्नो बिहाको याद।
दक्षिण कालीमा गएर आफैले सिन्दुर हालेर ल्याएको हो। मेरो अलिकति फरक किसिमको बिहा भएको हुनाले
भनेपछि भोज खुवाउनु भएन।
त्यो बेलामा मैले भोज खुवाउनु पर्ने म स्थितिकै थिइनँ, किनकि अब अलिकति त्यस्तै अवस्था पनि थियो। अनि बिहा गरेँ, आफैमा रमाएँ, आफैमा उ भएँ, सफल भयो, राम्रो भयो।
हस्, धेरै धेरै धन्यवाद यहाँ।
हस्, thank you.
Okay रेखाजी, यो जोडीलाई कसरी शुभकामना दिनुहुन्छ आज रिसेप्सनमा आइरहँदा?
एकदमै धेरै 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 शुभकामना। एकदम खुसी लागेको छ, उहाँहरूको जोडी पनि एकदम सुहाएको छ। आजकलसँग जिममा भेट्दाखेरि पनि she was so excited कि, अनि मैले उमेर पनि सोधेँ, तिमी 20 त क्रस भयो नि भनेर, because बालक विवाहको अभियानमा भएको कारणले होइन, यसो हेर्दा सानी जस्तो लागेर पनि सोधेको थिएँ। तर उहाँहरूको अत्यन्तै राम्रो उज्जवल भविष्य होस्। जसरी हामीले विवाहमा यो उत्साहपूर्वक सहभागिता भएको छ, यसरी नै लाइफ पनि यस्तै उत्साहित भएर अगाडि बढोस्। मेरो धेरै धेरै शुभकामना।
एकदमै राम्रो राम्रो फोटोहरू पनि सर्कुलेट भइरहेको थियो आदिप जोडीको होइन, कतिको हेर्नुभयो हजुरले सोसियल मिडियामा?
आँचलको मैले इङ्गेजमेन्टको हेरेको थिएँ, विवाहको पनि देखेको थिएँ। त्यसपछि सङ्गीतमा त म आएको थिएँ।
हजुर हजुर।
र मेरो इभेन्टहरू भएको भएर धेरै बेर बस्न पाइनँ।
धेरै बेर बस्नु भएन।
त्यही हो।
र यो जोडीलाई चाहिँ हुन्छ नि, यो जोडी दुईजनाको जोडी हेर्दा चाहिँ हजुरलाई कस्तो याद आउँछ, उहाँले कसरी डिस्क्राइब गर्नुहुन्छ यो जोडीलाई चाहिँ?
मलाई
कसरी डिस्क्राइब गर्नुहुन्छ यो जोडी हजुरलाई कस्तो लाग्छ?
एकदमै राम्रो छ। मलाई लाग्छ उदिपजी पनि he seems so mature, I mean very परिपक्व मान्छे जस्तो लाग्छ। यसै पनि डक्टर पनि हो होइन, र आँचलले राम्रो जीवनसाथी पाएको छ र उदिपजीले पनि बहुत राम्रो श्रीमती पाउनु भएको छ।
आँचललाई मैले जहाँसम्म मतलब चिने, त्यो जिमको दौडानमा भनौँ न, अदरवाइज अरू आफ्नो ठाउँमा छँदैछ, ऊ एकदमै सिन्सियर र राम्रो बुहारी, राम्रो श्रीमती, राम्रो भाउजू र राम्रो के भन्छ नन्द अथवा देउरानी हुन क्यापेबल एउटा महिला प्याकेज हुन्छ।
र केही टिप्स छ हजुरको तर्फबाट एकदमै सक्सेसफुल म्यारेजको लागि केही टिप्स दिनुहुन्छ उहाँहरूलाई, आदिप जोडीलाई?
टिप्स के दिने, म त के टिप्स दिनु होला नि।
त्यही पनि रेखाजीको तर्फबाट केही?
यो त फर्स्ट टाइम म भनौँ न बिहामा मतलब तिनपल्ट बिहे एटेन्ड गरेँ, ठुलो भएर भनौँ न, त्योभन्दा अगाडि दिदीहरूको बिहा एटेन्ड गरेको थिएँ भनौँ न। अब यो आफ्नै सहकर्मीहरूकोमा चाहिँ यस्तो भयो। टिप्स त बरु म अब एक महिनापछि आँचलसँग लिन्छु।
र यता प्रकाशजी पनि हुन्छ, हजुर के भन्नुहुन्छ शुभकामनाको शब्दहरू?
Thank you. दाइ त अब जिम सिकाउने नै मान्छे भइहाल्नु।
अब आँचलजी मोटाएपछि फेरि भेट हुन्छ होला फेरि।
सबै कुरा बहिनीले नै भनिहाल्नुभयो। म उहाँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु। एकदमै राम्रो जोडी छ, दाम्पत्य जीवन एकदमै सुखमय होस्, त्यो भाग्य उहाँहरू छँदैछन्।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई। Thank you.
Thank you.
होइन, आँचल त एकदमै इनोसेन्ट, त्यही त उनको फेरि एकदम किस्सा छ, उनले बोलेपछि त्यो हामीभन्दा बढी हँसाउँछिन् कहिलेकाहीँ। र उनीसँग फिल्म खेलेको प्रभाव खै उनको मलाई पऱ्यो कि मेरो उनलाई पऱ्यो थाहा छैन।
अब दाइलाई चाहिँ कुन चाहिँ हिरोइनले चाहिँ फिल्म खेल्दैछ जस्तो भएको छ तपाईँसँग, जसको यसको मतलब चाहिँ कसको बिहे चाहिँ अब हेर्न आतुर हुनुहुन्छ?
मसँग ए म त स्क्रिन कसैसँग सेयर गर्नै हुँदैन, बिहा भइहाल्छ होइन। अब कोसँग खेलेर चाँडै बिहा गराइदियो भन्ने, त्यही भएर मलाई एक दुईजना मन परे हिरोइनहरूसँग म एक्टिङ गर्दैन जस्तो लागिरहेको छ।
नगरेकै ठिक दाइ, स्क्रिन सेयर नगरेकै ठिक।
दाइ केकीसँग स्क्रिन सेयर गर्नुभयो, अब पालो केकीको होला है, के लाग्छ?
के के पछि कसको?
होइन, केकीको पालो होला बिहेको अब।
ए ओके, हुनसक्छ। मैले त अस्ति भनेको थिएँ, अब केकीको बिहे चाहिँ चाँडै हुन्छ जस्तो लाग्छ मलाई होइन। अब प्रियङ्काको भयो, तर यस्तो नि आजकल बिहा पनि एकदम सिफ्ट सिफ्ट सिफ्टमा हुँदो रहेछ, एकदमै टाइम लाग्ने रहेछ।
अब चाहिँ दाइलाई कसको बिहामा जानु मन छ एकदमै?
के अरे,
कसको बिहामा हजुरलाई एकदमै जान मन छ अब चाहिँ? कुन सेलिब्रेटी, कुन नायिकाको भनौँ?
सकेसम्म राम्रो हिरोइनको जानु नपरोस् जस्तो लाग्छ है।
अब बाँकी पनि छन् र दाइ, अब बाँकी पनि छन् र?
हजुर, होइन, अब अफिसियल्ली त बाँकी दुइटा हुन्छ आजकल, अफिसियली र अनअफिसियली भन्ने छ। मलाई त अफिसियली बाँकी छ जस्तो लाग्दैन मलाई।
ओके दाइ, एउटा कुरा भनिदिनु त, यस्तो बिहेको
साम्राज्ञी होइन, सबै बुकै बुक भनेर आउँछ, तपाईँहरू यतापट्टि बोयफ्रेन्डको फोटो राखिहाल्नुहुन्छ, त्यस कारणले गाह्रो हुन्छ।
एउटा कुरा चाहिँ दाइलाई बिहेमा जानुपर्छ या रिसेप्सन यस्तो पार्टीमा जाँदाखेरि चाहिँ के कुराले एकदम धेरै एक्साइटेड बनाउँछ, के कुरा चाहिँ ओके बिहेमा जानेछु भनेर चाहिँ एकदम एक्साइटेड चाहिँ के कुराले हुनुहुन्छ दाइ?
म एक्साइटेड हुन्न भन्ने कुरा यसले पनि देखिन्छ होला, मेरो गेटअपले पनि होइन।
एक्साइटेड भन्दा पनि टेन्सन एक्साइटेड भन्दा पनि टेन्सन हुन्छ होला।
पार्टिजहरूमा अलिक एकदम टेन्सन छ। अब अलि यो गेटअपहरू बनाइरहनु परेको हुन्छ यस्तो, अब म सिनेमा अनुसारको गेटअप बनाउनु परेको हुन्छ
भाउजूले प्रेसर दिनुहुन्न ल चिटिक्क परेर जानु पऱ्यो, कोट प्यान्ट लगाएर जानु पऱ्यो भनेर चाहिँ?
होइन। उनले कलाकारसँग बिहे गर्नुको पीडा बुझिसकेकी छिन्, उनलाई मैले बताइरहनु पर्दैन होइन। राम राम, यसरी पार्टीमा त मेरो शत्रु पनि नजाओस् भन्छु म। यहाँ दारी फुलिरहेछ, काटेको छैन होइन, रफ छ, अनि पार्टीमा जाँदैछ, त्यो पनि अब आँचल को अब नायिकाको बिहामा अलिक डेफिनेटली राम्रो हुन्छ भन्ने एक्सपेक्टेसन हुन्छ। अनि अरूको बुढा पुरा सुटेड बुटेड भएर जान्छ, म चाहिँ यसरी निस्किँदाखेरि त्यो समस्या हुन्छ।
Thank you दाइ।
हस्, love you all, thank you.
Gift तल राख्दा नि हुन्छ एकछिन।
हो, के छ त्यस्तो खतरा यो भित्र?
के बोल्नुपर्ने यसमा?
अब हजुरले चाहिँ शुभकामनाको शब्दहरू व्यक्त गर्नु पर्यो आदिप जोडीलाई।
अब मेन कुरा आफ्नै साथीको बिहे भएको देख्दाखेरि आफूलाई पनि अलि हतार हतार फिल हुँदो रहेछ होइन। आँचल र हाम्रो उदिपजीलाई विशेष गरी वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ, फलोस् फुलोस्। चलचित्र क्षेत्रबाट चाहिँ माया नमारोस्, आँचलले बिहे गरे पनि होइन, पर्सनल लाइफमा जोडिए पनि प्रोफेसनल लाइफ चाहिँ निरन्तरता उसको आइरहोस् र सम्पूर्ण उसको वेलविसरहरू पनि यही चाहन्छन् होला।
एकजना गिफ्टतिर हेरिरहनु भएको छ, के छ यस्तो दह्रो, एकदम ठुलो छ गिफ्ट त।
यो चल्छ पनि यो गिफ्ट अहिले।
ए हो, चल्ने त्यस्तो के ल्याउनु?
यसमा आँचलको जस्तो क्यारेक्टर थियो त्यस्तै यो भित्र एउटा क्यारेक्टर छ,
एकदम इन्ट्रेस्टिङ गिफ्ट रहेछ त्यसो भए।
इन्ट्रेस्टिङ छ।
हजुर, र कतिको टेन्सन छ आफूलाई आफ्नो को एक्ट्रेसले बिहा गरिरहँदा होइन, आफूले चाहिँ अब मेरो पनि गर्ने पालो आयो है भन्ने कतिको प्रेसर छ?
तर उमेर भएको छैन, आजको भन्दा अलिक कान्छै छु म।
घरबाट प्रेसर आउँछ कि आउँदैन अब चाहिँ बिहा गर्नु पर्यो है भनेर?
अलिअलि आउँछ,
हो। र प्रस्तावहरू कतिको आउँछ?
अलिअलि आउँछ, फेरि बुझ्नु पनि हुन्छ फ्यामिलीले, अहिले बेला भएको छैन भनेर।
हजुर। र एकदमै राम्री राम्री लेडिजहरूको प्रस्ताव चाहिँ कतिको आउँछ?
अब यहाँ भन्नु नमिल्ने, अलिअलि आउँछ,
हजुर, होइन मिल्नेसम्म भन्दा हुन्छ हजुरले।
अलिअलि आउँछ।
हजुर, भनेपछि त्यस्तो सोच छैन।
अहिले तुरुन्तै चाहिँ छैन, अझै 3-4 वर्ष।
हजुर, भनेपछि अरूको बिहा खाएर अनि लास्टमा हो कुरेर।
उनीहरूलाई बोलाउँदाखेरि सिङ्गल मात्र नहोस्, 3-4 जना फ्यामिली पनि आओस् मेरो विवाहको सेलिब्रेसन गर्न।
यो कि यो आदिप जोडीको चाहिँ एकदमै फोटोजहरू पनि सर्कुलेट भइरहेछ, इङ्गेजमेन्टदेखि विवाहदेखि सङ्गीतदेखि होइन लिएर एकदमै धेरै पिक्चर्सहरू चाहिँ भाइरल भइरहेछ अहिले इन्टरनेटमा। र हजुरलाई चाहिँ यो जोडी हेर्दा चाहिँ कस्तो लाग्यो? उदिपजी र आँचलजीको यो जोडी हेर्दा चाहिँ कस्तो लाग्यो?
मैले चाहिँ फेरि भेटेको चाहिँ थिइनँ उदिपजीलाई, तर सुटिङ हुँदाखेरि नै थाहा थियो उहाँहरूको जोडी अलरेडी बनिसकेको छ, यो टाइममा अब बिहे गर्ने माहौल बन्दैछ भन्ने थाहा पाएको भएर चाहिँ एकदमै मिलेको जस्तो चाहिँ लाग्छ, किनभने मिलेर नै उनीहरूको जोडी सुहाएको छ। सम्पूर्ण दर्शकहरू जति पनि हुनुहुन्छ उहाँहरूले एकदमै शुभकामना दिनुभएको छ। पक्कै पनि उहाँहरूको जोडीले पक्कै पनि धेरैभन्दा धेरै माया पाउनेछ भन्ने पनि विश्वास राख्छु।
Thank you so much यहाँलाई।
हस्, thank you, thank you so much.
Thank you.
हजुरहरूलाई पनि thank you.
Udip Dai and Aanchal.
र यो जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नुभएको छ यहाँहरूले?
मैले चाहिँ उदिप दाईलाई पहिला फर्स्टमा चाहिँ उदिप दाईलाई चिनेको, त्यसपछि चाहिँ आँचललाई त्यसरी चिन्दै गएँ।
र प्रियङ्काजीले पनि भर्खरै इङ्गेजमेन्ट गर्नुभएछ होइन, र सँगै हुनुहुन्छ जोडी, यहाँहरूलाई पनि धेरै धेरै बधाई छ। र बिहाको तयारी चाहिँ कहिले हुन्छ त अब?
Thank you. Engagement चाहिँ हिजो भर्खरै भएको, वेडिङ चाहिँ हाम्रो मङ्सिरमा, डेट अझै फिक्स हुन बाँकी छ।
Thank you so much. Thank you.
Thank you सबैजनालाई। मैले सुटिङमा जिस्केर भन्ने गर्थेँ, खासमा फिल्ममा चाहिँ के छ भन्दाखेरि जे अहिले यहाँ भइरहेछ हामीले त्यहाँ गरिसकेका छौँ, लाइक बिहेको सिनहरू, त्यही भएर म जिस्केर हुन्थेँ।
के के गर्नु भएको छ?
अहिले चाहिँ म दिदीलाई भन्थेँ, म तिम्रो बिहेमा आउँदाखेरि म त यस्तो लागिरहेछ कि धोका दिइरहेछ मलाई जस्तो लागिरहेछ भनेको थिएँ मैले। अब अहिले
लागिरहेछ।
तपाईँलाई त्यस्तो फिल भयो आज?
होइन, अहिले त्यस्तो छैन, हामी भेटेर पनि आएको थियौँ माथि, त्यो शुभकामना दिएँ, खुसी लाग्यो।
डर लाग्यो क्या उदिप दाईको अगाडि?
होइन, उहाँलाई पनि थाहा छ के भन्ने मात्रैले के गर्दैन भनेर।
ओके दाइ, के
ओके, यो आदिप जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नुभएको छ यहाँले?
सुरुमा हामीले उदित दाइलाई चिनेको होइन, सुरुमा उहाँले पहिला एउटा मुभी गर्नुभएको थियो, भूमि मान्छे भन्ने, उहाँको दौरान उहाँलाई चिनाजानी भएको थियो। अनि आजसँग चाहिँ पहिला हाम्रो अर्कै ठाउँमा भेट भएको थियो, त्यसपछि फिल्ममा हो। जो छुट्टै दुईजनालाई चिनाजानी छ, राम्रो हुनुहुन्छ, दुईजना एकदम मिल्नुहुन्छ। हाम्रो सुटिङको दौरान पनि झिङ्गेदाको मुभीका बिचमा पनि एकदम भेट भइसकेको थियो हाम्रो। जो दुईजना एकदम मिल्नुहुन्छ, मलाई एकदम राम्रोसँग थाहा छ र उहाँहरू एकदम खुसी हुनुहुन्छ होला फ्युचरमा, मलाई हुन्छ उहाँहरूलाई धेरै धेरै
दाईको पनि केही सुनौँ न आदिप जोडीको लागि।
शुभकामना के?
धेरै धेरै शुभकामना छ उहाँहरूलाई, उहाँहरूको जीवन फलोस् फुलोस्, सधैँ हाँसी खुसी देख्न पाऊँ, हेरिराख्न पाऊँ, त्यही भन्न चाहन्छु। तपाईँ स्लिप हुनुभएछ।
Thank you. अनि कुशलजीले आज सम्झाउनलाई के के गर्नुहुन्छ, कति प्याक लाउनुहुन्छ, अब पीडामा हुनुहुन्छ अरे उहाँ होइन, सो तपाईँको के हुनेछ आज उहाँलाई सम्झाउनको लागि योगदान?
ए होइन, हामी एकदमै खुसी छौँ। यो सबै जोकका कुराहरू थिए अघि,
उहाँको आँखामा त मैले आँसु देखिरहेको छु नि,
खुसीको आँसु हो यो।
साँच्चीकै हो कुशलजी?
एकदम खुसीको आँसु हो।
लगभग लगभग हामी अन्त्यतिर छौँ।
माइक नजिकै लगिदिनु होला साउन्ड।
यति यति होइन, डामाडोलको हामी अन्त्य अन्त्य फेजमा छौँ स्क्रिप्टको, त्यो फिल्म चाहिँ हुँदै गर्छ। र अहिलेलाई चाहिँ म आँचललाई चाहिँ एकदम आगामी जीवनको लागि चाहिँ सफल शुभकामना दिन चाहन्छु।
र जोडी हेर्दा हजुरलाई कस्तो लाग्छ यो आदिप जोडीको फोटोहरू पक्कै पनि हेर्नुभयो होला यहाँले होइन?
एकदम अहिले त पुरै छाइरहेको छ वरिपरि सबैतिर होइन, एकदम सुहाएको जोडी नै देखिएको छ। तर त्योभन्दा पनि अब आगामी दिनमा चाहिँ सफलताका साथ चलोस् भन्ने नै भन्न चाहन्छु।
र केही टिप्स दिन चाहनुहुन्छ म्यारिज, एकदम सक्सेसफुल म्यारिजको लागि टिप्स के हुँदो रहेछ हजुरको एक्सपिरियन्स अनुसार?
अब मेन कुरा चाहिँ एकअर्कालाई चाहिँ जिन्दगीभरि चाहिँ साथीको रूपमा चाहिँ आजीवन बस्यो भने चाहिँ त्यो चाहिँ एकदम सहज रूपमा जान्छ। हस्बेन्ड वाइफ भन्दा पनि फ्रेन्ड्स भएर बस्यो भने चाहिँ प्रब्लम पनि जाने रहेछ भन्ने चाहिँ देखेको मेरो आफ्नो पर्सनल एक्सपिरियन्सबाट चाहिँ।
Thank you so much यहाँ।
सर्वप्रथम त नमस्कार सबैजनालाई। अनि अब आज हामी रिसेप्सनमा छौँ, आदिप जोडी भनौँ न, आँचलजी र उदिपजीको रिसेप्सन छ। सो उहाँहरूलाई एकदमै धेरै बधाई अनि शुभकामना र वैवाहिक जीवनको एकदमै धेरै शुभकामना पनि भन्न चाहन्छु। अनि आँचललाई पनि अबको दिनहरू अझ एउटा राम्रो साथ सहित होइन, अझ राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु।
वर्षा, एउटा क्वेसन ल, तपाईँ जहिले पनि सबैको बिहेमा सोध्यो भने कान्छी कान्छी मै हो, अब भन्नुहुन्थ्यो तपाईँभन्दा पछि डेब्यु गरे आँचलले बिहे गरिसक्नुभयो, अब हतार लागेको छैन?
अब अझै अरू त्यो पछिको पनि अरूको पनि कुर्छु म, अनि त्यसपछि मात्रै।
उमेर घटाउने बहाना हो कान्छी भनेर?
कान्छी देख्दैन, बुढी देख्छु म।
अनि त्यस्तो त देखिनुहुन्न, बुढी कसैको हुनुभयो भने चाहिँ देखिनुहुन्छ होला।
अनि अहिले छैन त्यस्तो।
सो कतिको एक्साइटिङ लाग्छ वर्षालाई यस्तो पार्टीहरू एटेन्ड गर्नको लागि?
रमाइलो लाग्छ। म पहिला चाहिँ त्यति खासै इन्भल्भमेन्ट मेरो त्यति हुँदैन थियो, अहिले चाहिँ अब सबैजनासँग यति धेरै आत्महत्या ऊ बढ्न बढिसक्यो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै सबैजनासँग भेटघाट पनि हुन्छ। सो एकदमै रमाइलो लाग्छ अहिले।
सजिन कति टाइम लाग्छ?
म त आफै हो, सबै आफै रेडी हुन्छु, म कहीँ पार्लर पनि जानु पर्दैन होइन। सो मलाई चाहिँ म्याक्सिमम् 1 our.
कस्तो ड्रेस लाउनु भएको छ आज? एकदमै राम्री पनि देखिनु भएको छ।
आज चाहिँ यो हाम्रो आर्जु क्लोदिङ भन्ने छ, सो उहाँको ड्रेस।
यो हिरोइनहरूको चाहिँ बिहा चलिरहँदा होइन, अब घरमा पक्कै पनि हेर्नुहुन्छ होला, सोसियल मिडिया सबैले युज गर्नुहुन्छ आजभोलि होइन, अब छोरी तिम्रो पनि बिहा गर्नु पर्यो, पालै पालो अब आँचलको त भयो हेर भनेर भन्नुभएको छ कि छैन घरमा चाहिँ?
त्यो भन्दा भन्दा थाकेर अब चाहिँ केही भन्नै छोडिसक्नु भयो।
हजुरको केही सोच छ त्यस्तो, अब यो विस पुरा गरेर चाहिँ म बिहा गर्छु है भनेर केही सोच बनाउनु भएको छ त्यस्तो?
विस भन्नाले पनि अझै धेरै, अब अझै कामहरू अझै धेरै गर्न पुगेकै छैन होइन, अझै धेरै काम गर्नु बाँकी छ। र एउटा वैवाहिक जीवनमा बाँधिसकेपछि अलिकति सिङ्गल लाइफ जस्तो अलिकति हुँदैन, धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ, धेरै कुराहरू धान्नुपर्ने हुन्छ होइन।
हजुर,
सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चिजको लागि अलिकति रेडी छैन अहिले जस्तो लाग्छ। सो एकदम रेडी भइसकेपछि र राइट टाइम आएपछि, अहिले सबैजनाको राइट टाइम नै भइरहेछ होइन। अब हामीले आँचलजीलाई पनि अलिकति छिटो भयो कि भन्ने जस्तो कुराहरू आइरहेछ, तर त्यो उहाँको राइट टाइम हो। सो त्यसले गर्दाखेरि मेरो पनि राइट टाइम कुरेर बसिरहेको छु।
आएको छैन भनेपछि। हजुर।
वर्षाजी, एउटा प्रश्न के, यो वर्ष चारवटा हिरोइनको भयो, चारजना हिरोइनको सबै ए हो र, ल आठजनाकै भयो।
हजुर, 8 जनाको भयो अरे मैले बिहान देखेको। 8 जना भन्ने मैले सुनेको थिएँ बिहान।
म्याक्सिममको लभ म्यारेज भयो, तपाईँको रोजाइ चाहिँ लभ म्यारेज कि एरेन्ज म्यारेज?
लभ एरेन्ज भन्दा पनि इन लभ छ भने त त्यो म्यारिजमा कन्भर्ट हुनु एकदमै राम्रो हो होइन। तर अरेन्ज म्यारिज छ भने पनि I think केही समय चाहिँ टाइम लिएरै बिहा गर्नुपर्छ जस्तो लाग्छ। किनभने अरेन्ज म्यारिज भन्ने बित्तिकै अब अरेन्ज भयो त्यसपछि बिहा गर्यो, त्योभन्दा पनि केही टाइम रिलेसनसिपमै बसेर एकअर्कालाई मजाले चिनेर बुझेर चाहिँ बिहा गरेको, अरेन्ज लभ म्यारिज गरेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
र अस्तिको महिना प्रियङ्काजीको रिसेप्सन, यो पालि आँचलजीको रिसेप्सन होइन, जस्तै एकदमै हिरोइनहरूको चाहिँ पालै पालो बिहा आइरहँदा होइन आफूलाई चाहिँ कति कति हुन्छ नि, ला म चाहिँ एक्लै पर्ने हो कि जस्तो चाहिँ कतै कतै लाग्छ कि लाग्दैन सबैजनाको गइसक्दा?
एक्लै एक्लै भन्नाले कस्तो?
भन्नाले एक्लै चाहिँ अनम्यारिड चाहिँ एक्लै पर्ने हो कि जस्तो फिल हुन्छ कि हुँदैन?
छैन, मभन्दा अगाडि पनि धेरै हुनुहुन्छ, केकेजी हुनुहुन्छ, त्यसपछि अरू थुप्रैजना हुनुहुन्छ।
अब चाहिँ कसको बिहामा,
सो उहाँहरूको पनि
अब चाहिँ कसको रिसेप्सनमा जान एकदमै बिहा हेर्न चाहिँ कसको मन छ नायिकामा हजुरलाई?
मलाई के के अधिकारी।
ओके, हस्, thank you so much यहाँलाई।
हजुर, thank you, thank you so much.
मेरो हृदयको छोरी आँचल शर्मा र उदिप श्रेष्ठजीलाई मेरो हृदयदेखि हार्दिक हार्दिक मङ्गल र शुभकामना। उनीहरूको दाम्पत्य जीवन सुखमय बितोस्, सधैँभरि एकदम रमाइलो हाँसी खुसी भएरै उहाँहरूको जिन्दगी जाओस् जस्तो मलाई लाग्छ। मलाई खुसी लागेको छ आज यसरी आँचलले भव्य र सभ्य तरिकाले विवाह गरेको छ र मलाई चाहिँ मुख्य बिहाको दिन पनि बोलाएको थियो, म त्यति बस्न पाइनँ, तर म अहिले कस्तो अवस्थामा म आइरहेको छु। आँचल चाहिँ मेरो चलचित्रको छोरी भएको भएर म आएको छु र मेरो फेरि पनि शुभकामना र पशुपतिनाथले सधैँ उहाँहरूको दाम्पत्य जीवन सुखमय बितोस्। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। दिनु पर्यो आज।
ए ओके, म चाहिँ हाम्रो आँचल अनि हाम्रो उदिपलाई मेनी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। उदिपलाई चिनेको धेरै वर्ष भइसक्यो र अहिले आएर उसको स्पेसल ओकेजनमा आउनु पाउँदाखेरि I'm very very happy. I like to wish them the very best.
यो जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नुभएको छ यहाँले?
जोडीलाई चाहिँ म नजिकबाट चिनेकै छुइनँ। मैले आँचल र उदिपलाई एकचोटि मात्रै भेटेको छु। अनि त्यति बेला I thought they were really cute couple र उहाँहरूले जब म्यारेजको घोषणा गर्नुभयो भने I was really surprised but very sweetly surprised, यस्तो मिल्ने जोडीको अब बिहे हुँदो रहेछ चाँडै। So that was a very good news.
केही टिप्स छ यहाँको तर्फबाट यो जोडी एकदम सक्सेसफुल म्यारिज?
टिप्स त अब उसले मलाई दिनुपर्छ होला because मेरो पनि बिहे भएको छैन होइन। सो I don't think अब टिप्स के दिने, I think both of them very bubbly and very sweet natured है, दुईजना यस्तो कम्प्याटेबल छ जस्तो लाग्छ। So I just wish them the very best.
Camera चलाइरहनु हुने सम्पूर्ण आदरणीय पत्रकार भाइ बहिनीहरू र अब यो युट्युबमा राखेपछि सम्पूर्ण युट्युब हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू,
पुरै नेता जस्तै आयो त।
यहाँहरूलाई सबैलाई नमस्कार छ। हाम्रो आंचल हाम्रो महासञ्चारबाट निर्माण गरिएको चलचित्रको एउटा सशक्त नायिका, राम्री, एकदमै मिलनसार अनि प्रतिभावान, उनले चाहिँ आज दाम्पत्य जीवनमा त्यत्तिकै राम्रो आफ्नो श्रीमान पाएकी छिन्। उनलाई, उहाँको श्रीमान हाम्रो ज्वाइँ साहबलाई एकदमै दाम्पत्य जीवनको मङ्गलमय शुभकामना हाम्रो तर्फबाट। मोहित आएको छ छोरा, हाम्रो बुहारी छन् बिनु, अनि मेरो श्रीमती रमिला, र हामी 17 गते र अब बन्ने चलचित्रको हाम्रो निर्देशक प्रदीप भट्टराई हामी सँगै आएका छौँ। नमस्कार। मेरो दुई शब्द भाषण यही समाप्त हुन्छ।
प्रदीपजी पनि केही भनिदिनु होला, कसरी शुभकामना दिनुहुन्छ?
आंचल चाहिँ एकदमै साह्रै मेहनती होइन, असाध्यै राम्रो काम गर्ने रिलमा, अब रियलमा पनि त्यत्तिकै राम्रो होस् उसको जीवन चाहिँ, जस्तो सिनेमाहरू एक से एक हिट राम्रो सिनेमाहरू जसरी रिलमा खेल्थ्यो, उसको जीवनले पनि धेरै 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 वर्षौँ वर्ष सातौँ जुनीसम्म मनाओस् यो जोडीले। सिनेमा त 51 दिन 100 दिन भनिन्छ, यो जोडीले 7 जुनी 8 जुनीसम्म मनाओस् होइन। उदिप र हाम्रो आंचल आदिपको जोडीलाई चाहिँ एकदमै मुरी मुरी शुभकामना नयाँ जिन्दगीको लागि।
र यता म रमिला भाउजूलाई पनि केही सोध्न चाहेँ होइन, एउटा थोरै दाइले माइक पास गरिदिनु पऱ्यो। यो वैवाहिक एकदम सुखी वैवाहिक जीवनको चाहिँ एउटा टिप्स दिनु पऱ्यो हजुरहरूले यो जोडीलाई। हजुरहरू त एक्सपिरियन्स हुनुहुन्छ होइन।
तपाईँले पनि एक्सपिरियन्स लिइरहनुहोस्, तपाईँ पनि त्यत्तिकै राम्रै हुनुहुन्छ, लुगा पनि त्यत्तिकै राम्रो छ, तपाईँले पनि सिकिरहनु पर्ने हो।
अब यो जोडीलाई फेरि बिहा भएको छैन हजुरहरूले चाहिँ भनिदिनु पऱ्यो।
र यो जोडीलाई चाहिँ होइन, यो जोडीलाई सब टिप्स त के हो, सबभन्दा राम्रो माया र प्रेमले चाहिँ नि होइन जित्न पर्यो, त्यही नै हो सबभन्दा ठुलो कुरा।
यता मोहितजीले पनि केही भनिदिनु होला सायद।
मेरो पनि अब सबै कपी पेस्ट हो, उहाँहरूले जे जे भन्नुभयो होइन। अब आँचललाई अनि त्यसपछि उदिपजीलाई, उहाँहरूलाई दुवैजनालाई एकदम नयाँ जीवनको धेरै धेरै शुभकामना।
हजुर, र लास्ट क्वेसन मैले हरिवंश दाईलाई गर्न चाहेँ होइन, हजुरको विवाह चाहिँ कतिको सम्झिनुहुन्छ आज यो रिसेप्सनको माहौलमा आइरहँदा?
त्यति।
थोरै केही थोरै एउटा विवाहको त्यो माहौल एउटा थोरै सेयर गरिदिनु पऱ्यो हजुरले आज माइक उहाँलाई पास गरिदिनु, एउटा थोरै सानो मेमोरिज हुन्छ नि।
विवाह भनेको जीवनलाई डोर्याउने एउटा धागो हो र त्यो धागो बलियोसँग लैजानुपर्छ, कसैले तानेर त्यो धागो चुडिन हुँदैन। र सबै मान्छेको विवाह भनेको त्यस्तै बलियो मजबुत होस् र हाम्रो पनि विवाह जुन अवस्थामा जुन परिस्थितिमा भयो त्यसले मेरो जिन्दगीको काँचुली फेरिएको छ। हामीले ममता पाएको छौँ, माया पाएको छौँ, परिवार पूर्ण भएको छ। त्यो म अहिले मात्रै होइन, सधैँ सम्झिरहन्छु।
हजुर, प्रदीपजी एकदम सिरियस भइरहनु भएको छ, आफ्नै विवाह सम्झिनु कि क्या?
धन्यवाद।
विवाह त त्यही हो, म पनि विवाहित नै हो होइन। मेरो 8औँ 9 वर्षमा प्रवेश गरेको छ। पक्कै पनि विवाहले चाहिँ एउटा मान्छेलाई अव्यवस्थित जीवनलाई चाहिँ व्यवस्थित बनाउँछ एकदमै, जुन चाहिँ ममै लागु हुन्छ, जहाँ पनि खाने जहाँ पनि हिँडिदिने मान्छे चाहिँ अब चाहिँ घरमै खानुपर्छ घरमै बस्नुपर्छ भन्ने वातावरण बनाइदिन्छ। त्यही हो, विवाहले एकदम अनुशासित बनाउँछ मान्छेलाई जस्तो लाग्छ मलाई।
Thank you so much.
तपाईँले पनि त्यस्तै बनाओस्।
आजको फिनाले कस्तो रह्यो
एकदमै कस्तो भने हामीले चाहिँ अब जहिले पनि इक्जाम दिँदाखेरि चाहिँ त्यो इक्जाम दिने बच्चाहरूलाई भन्दा पनि अभिभावकलाई चाहिँ कस्तो रिजल्ट आउँछ भन्ने एकदमै जहिले पनि एकदमै ढुकढुकी बढिरहेको हुन्छ। हामीलाई एकदमै त्यस्तो भएको थियो। आजबाट त्यो ढुकढुकी चाहिँ एकदम नर्मल उसमा चल्न थाल्यो अब होइन। हाम्रो लागि सबैजना उत्तिकै आफ्नै छोराछोरी, आफ्नै सन्तान, आफ्नै चेला जस्तो सबैजना हुनुहुन्थ्यो नि। त्यो आजबाट हाम्रो एउटा ढुकढुकी चाहिँ एउटा नर्मल स्पिडमा हिँड्न थालेछ जस्तो लाग्छ।
र कतिको सन्तुष्ट हुनुहुन्छ आफू चाहिँ रिजल्टबाट एज अ जज?
होइन, यो रिजल्ट किनभने हामीले दिने रिजल्ट चाहिँ हामीले performer of the round, performer of the day भनेर दिन्थ्यौँ हामी, त्यसमा खुसी भएर यो अब यो रिजल्ट चाहिँ हाम्रो हातको थिएन, किनभने जनताको भोटमा जाने भएको हिसाबले अब यो चाहिँ जनता नै सर्वोपरि भनेर त्यो जनतालाई विशेष अधिकार दिएको हिसाबले जनताको अधिकारमा जनताले के गरेको उसमा त हामी खुसी नै हुनुपर्छ, किनभने हामी फर्मेटै त्यही हो सोको।
र र अब कमेडी च्याम्पियन भन्ने बित्तिकै हजुरलाई एकदमै याद आउने पर्फर्मेन्स चाहिँ कुन रहला त? अब यो एपिसोडहरू सकिरहँदा होइन, आज फाइनल सकिरहँदा हजुरलाई यस्तो घर जाँदा चाहिँ एकदमै कमेडी च्याम्पियन भन्ने बित्तिकै एकदम त्यो पर्फर्मेन्स चाहिँ कुन याद आउँछ माइन्डमा?
होइन, अब सबैलाई जस्तो अहिले कमेडी च्याम्पियनको कुन चाहिँ पर्फर्मेन्स चाहिँ एकदमै राम्रो होला भन्दा दले दाईको एकदमै, किनभने त्यो भाइरलै भएको त्यो कन्टेन्ट थियो होइन, त्यो भएर देशभरि विदेशभरि हल्ला भएको हिसाबले मेरो दिमागमा पनि पहिलो कन्टेन्ट त त्यही नै आउँछ।
र सिजन 1 को अपार सफलतापछि सिजन 2 को सम्भावना कतिको छ, कुराकानी कतिको भइरहेछ सिजन 2 को लागि?
होइन, म चाहिँ अब एउटा अनुभव लिएँ होइन, अब सिजन 2 को लागि उहाँहरूले के के तयारी गर्नु होला, त्यसपछि हामीलाई कुरा गर्नु होला, अनि त्यसपछि हामी जस्तो मलाई अब म किनभने फिल्म पनि बनाउनु छ, म के गर्छु भन्ने कुरा, अनि त्यसपछि मेरो निर्णय त म सुनाइ नै हाल्छु।
र हजुरलाई चाहिँ यसो घरमा बसेर आफूले त्यो जजमेन्ट हेर्दा होइन, आफूले दिएको त्यो पर्फर्मेन्समा जजमेन्ट दिएको चाहिँ कतिको मैले ठिक दिएछु जस्तो लाग्छ हजुरलाई, यसो अहिले विचार गरेर यसो फुटेजहरू हेर्दा घरमा बसेर?
होइन, म चाहिँ एकदमै बोल्न नजान्ने मान्छे नै हो, एकदमै बोल्न नजान्ने मान्छे। मलाई सबभन्दा सुरुमा मैले विशालजीलाई त्यही नै भनेको थिएँ, म बोल्न जान्दिनँ, मलाई चाहिँ कमेन्ट गर्ने हो भने त लेखेर दिनुपर्छ है भनेर भनेको थिएँ। विशालजीले हुन्छ पनि भन्नुभएको थियो। पछि अब त्यही भयो, अनि बिस्तारै त्यही प्रेसर, किनभने त्यो रातो कुर्सी त्यस्तो डेन्जर कुर्सीमा बसिसकेपछि तिनजना चाहिँ सबैले चिनेको जज, एकदमै चलिसक्नु भएको मान्छेहरू हुनुहुन्थ्यो। सन्तोष दाई त्यस्तो मान्छे, मनोज दाई, रिचाजी, अब सबैभन्दा कमजोर मै थिएँ क्या त्यहाँ। अनि त्यो कमजोरमा फेरि आफू पनि त्यहाँ कमजोर भइयो भने त मलाई सम्झिने केही पनि चिज हुँदैन भन्ने मलाई जहिले पनि त्यो प्रेसर फिल भइरहेको थियो। र कसरी चाहिँ के मार्फत चाहिँ मैले उ गर्ने, चिन्न त चिनेको छैन मैले, अनि मैले दिने भनेको कन्टेन्टलाई चाहिँ कसरी मैले फोकस गरेर कमेन्ट गर्छु भन्ने कुरामा मैले त्यही नै उ गर्नुपर्छ भनेर लागेको थिएँ। सायद जनताले पनि त्यो कुरा स्वीकार दिनुभयो जस्तो लाग्छ मलाई अहिले।
र ओके, फेरि रिसेप्सनतर्फै म जान चाहेँ होइन, आदिप जोडीको रिसेप्सनमा आउनुभएको छ, अब चाहिँ कुन नायिकाको एकदमै बिहामा रिसेप्सनमा जान मन छ यहाँलाई, एकदम इच्छा छ?
अब एकदमै अहिले अब के के अधिकारी होइन, अब के के अधिकारी एकदमै अब बिहे गर्नै पर्छ उहाँले।
प्रेसर हो।
यो प्रेसरै हो, एउटा दाईको बहिनीलाई दिएको प्रेसर हो। अब मलाई उहाँको बिहे खान मन छ यसरी नै।
हजुर, हस्, thank you so much यहाँलाई।
हस्, welcome. हस्।
फर्स्ट अफ अल त एकदमै नयाँ बेहुला जस्तो भएर आउनुभएको छ यो गेटअपमा, एकदमै ह्यान्डसम देखिनु भएको छ। के हो यो राज मन्त्र नै?
फुलको आँखामा फुलै संसार।
वाह वाह वाह।
अब thank you, तपाईँले मलाई आज नेपालको चर्चित नायिका आंचल शर्मा र उदिप ज्वाइँ साहबको शुभ बिहाको शुभ मुहुर्त, शुभ साइतमा, शुभ पार्टीको शुभ पहिलो कार्यक्रममा मलाई तपाईँले यहाँ कार्यक्रमको विषयमा बोल्नलाई अफर गर्नुभयो। तपाईँलाई, तपाईँको च्यानललाई र यो इभेन्ट म्यानेजमेन्टलाई र यो होटेल हयातलाई र सम्पूर्ण निम्तालुहरूलाई र दुला र दुलैको परिवारहरूलाई हृदयदेखि धेरै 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 मुरी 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 धन्यवाद दिन चाहन्छु।
र कसरी शुभकामनाको शब्दहरू चाहिँ कसरी व्यक्त गर्नुहुन्छ यसो अलिकति भन्नुपर्दा उदिपजी र आँचलजीको बारेमा कतिको नजिकबाट चिन्नुहुन्छ यो जोडीलाई?
अब ज्वाइँ साहबलाई त त्यति साह्रो ज्वाइँ साहब भनेर सम्बोधन गर्छु, किनकि मैले आँचललाई जुन दिन मैले मेरो फर्स्ट चलचित्र 70 गतेमा उहाँलाई आबद्ध फेरि त्यो 70 गते चलचित्रमा इन्ट्री गरिसकेपछि सिधै पहिलो सम्बोधन उहाँले मलाई आँचलजीले किरण अङ्कल भनेर भन्यो। अङ्कल भनेको बाउपछिको बाउ हो। अब त्यो सम्बोधनलाई मैले जहिले पनि शिरोपर धार गरेँ र हाम्रो एउटा बाउ छोरीको रिलेसन छ। र अनि त्यसपछि अर्को ब्यानर, अर्को फिल्म हाम्रो दाल भात तरकारीमा पनि हामी आबद्ध भयौँ। यति नजिक भयौँ कि यति नजिक भयौँ कि एउटा फिल्म खेलेर एउटा घर परिवारको मेरै घरमा जन्मिएको, म उसको बाउ पछिको बाउ नै दाई ठुलो बाउ नै, त्यो टाइपको एउटा वातावरण अगाडि बढ्दै गयो। अनि मैले यो लाइफको विषयमा क्लास लिन्थेँ, यो ह्याप्पिनेसको विषयमा क्लास लिन्थेँ आँचलसँग, अनि कसरी डिल गर्ने, डिलको विषयमा गर्थेँ, कसरी प्रस्तुत हुने, त्यो प्रस्तुत हुने विषयमा म डिल गर्थेँ, कसरी खाने, कसरी स्मार्ट बन्ने, कसरी आई कन्ट्याक्ट हेरेर चाहिँ केटाहरूसँग कुराकानी गर्ने, यी विषयमा म हरेकचोटि सुटिङ नभएको बेलामा म उसँग इन्ट्राक्सन गर्थेँ। र आज त्यो सानी चुलबुले राम्री हिस्सी परेकी अग्ले इन्डस्ट्रीको अत्यन्तै राम्रो एउटा फ्रेङ्क र एउटा चुलबुल भएको नायिकाको बिहामा नयाँ सुट लाएर पार्टीमा आउनु पाउँदा आफैलाई त्यसै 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 गद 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 अनुभूति भएको छ। र मेरो लाइफमा मैले दुई चारवटा बिहा अत्यन्तै राम्रो बिहाहरू मैले देखेको छु। इन्डियामा ऊ पनि मेरो छोरी नै हो विपना थापा। इन्डियामा विपना थापाको बिहा पनि अर्कै रौनकताको, ताकि 50-60वटा घोडामा बन्दुक पड्काएर डङ डङ पड्काएर पड्का पड्काएर पिस्तोल पड्काएर ए त्यो तरबार ढालहरूको नाचहरू गरेर करिब करिब 100 थरीभन्दा बढीका भेराइटीहरू खानेकुरो राखेर 4 ठाउँमा डिस्कोथेक भएको कार्यक्रम पनि मैले वृन्दावनमा विपना थापाको हेरेको थिएँ।
हजुर हजुर
त्यो पनि मेरो लाइफमा एउटा अविस्मरणीय एउटा सेलिब्रेटीको, एउटा चेलीबेटीको, एउटा नेपालबाट इन्डियामा भएको डाक्टर साहब आशुतोष भारद्वाज हो उहाँ मेरो ज्वाइँ, मैले उहाँको खुट्टा धोएको छु।
हजुर हजुर
उहाँको बिहा देखाएको थिएँ। त्यसपछि पछिल्लो समयमा मेरो पोइन्ट अफ भ्यूबाट मात्रै भनेको, त्यसपछि मैले हाम्रो उहाँ पनि ज्वाइँ नै हो विनोद चौधरी, मेरो फुपूको छोरी बिहा गर्नुभएको छ उहाँले।
हजुर
उहाँको बिहामा पनि त्यत्तिकै रौनकता मेरो लाइफमा वाउ गरेको थिएँ।
हजुर।
अहिले यो आँचलमा त्योभन्दा पनि बढी वाउ देखिरहेको छु क्या मैले। त्यो
हेलिकप्टरबाट ल्यान्ड हुनुभयो जोडी, देख्नुभयो कि भएन यहाँले?
त्यो चाहिँ मैले सुनेँ, मैले मिडिया उसमा हेरेँ, युट्युबमा भिडियोमा हेरेँ।
हजुर हजुर, भिडियोमा हेर्नुभयो? हजुर
र यो जुन किसिमको यो हयातलाई एउटा हयात आफैमा सुन्दर होटेल हो यो सुन्दर होटेलमा पनि अझ बढी सुन्दरता हाम्रो यो इभेन्ट हाम्रो राजभाइ सुवालको भाइहरूकोबाट यो भएको छ।
हजुर हजुर हजुर
यो अत्यन्तै यसमा मेरो नातिनी पनि इन्भल्भ छ यो डेकोरेट गर्नेमा।
हजुर ए हजुर हजुर
अहिले वाकर टके लिएर डाँडा हिँडिरहेको छ हो। त्यस कारणले गर्दाखेरि यो नेपाली फिल्म इन्डस्ट्रीमा यो फर्स्ट हुनुपर्छ।
हजुर हजुर
सेकेन्ड चाहिँ फेरि हाम्रो प्रियङ्का छोरीकै अस्ति त्यो पनि एउटा बवालै थियो।
हजुर हजुर
यो चाहिँ मेरो लाइफको नेपाली फिल्म इन्डस्ट्रीको आजसम्मको पहिलो एउटा दिल खोलेर राम्रो खर्च, पैसा भएर पैसा खर्च गर्न जानेको बिहा चाहिँ यसलाई भन्न चाहन्छु।
हजुर हजुर, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you, thank you.